नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। अहिले पनि नेपाली राजनीतिको केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै छन्। सत्ता पक्षले दिनहुँ बोल्ने बोलीमा ओली छन्। संसदका हरेक सम्बोधन ओलीमाथि केन्द्रित भइरहेका छन्। एमाले अध्यक्ष ओली बिरलै मात्र संसद प्रवेश गर्छन्, एकैपटक 3 घण्टा बोलेर निस्किन्छन् अनि त्यही विषयमा सत्ता पक्षका सांसदहरूले दिनहुँ लम्बे तानका भाषणहरू गर्छन्, कुण्ठा पोख्छन्, आक्रोशित हुन्छन्। ओली बोलीमा छन्, तर यति बेलाको निर्णायक शक्तिका रूपमा नेकपा माओवादी केन्द्र छ। यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहेको खण्डमा नेपाली राजनीतिको कोर्स परिवर्तनको सम्भावना जब्बर देखिन्छ। अब प्रचण्डका धम्की, डर, त्रास, हाउगुजी सबै सुरु भएका छन्। बुधबार त प्रचण्डले धम्की नै दिए। पार्टीबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै प्रचण्डले नेपाली कङ्ग्रेसलाई धम्की नै दिएका हुन्। उनले एमाले जस्तै अहङ र दम्भ नेपाली कङ्ग्रेसले पनि देखायो भने एमाले जस्तै ठेगान लगाइन्छ भनेर यति बेला नेपाली कङ्ग्रेसलाई धम्की नै दिएका छन्। प्रचण्डको बोलीमा केही धम्की थियो, केही आवेग थियो, केही सङ्केत पनि थियो, आगामी निर्वाचनको भविष्य पनि थियो। किनकि माओवादी लगायतका दलकै समर्थन पाएर स्थानीय तहमा नेपाली कङ्ग्रेस पहिलो बनेको छ। यो बिरलै प्राप्त हुने अवसर कङ्ग्रेसले प्रचण्डको साथबाट मात्रै पाएको हो। मूलत प्रचण्डलाई अब संसदीय निर्वाचनको चिन्ता छ। उनी नेपाली कङ्ग्रेस र यसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अलिकति डर देखाएर, अलिकति थर्काए जस्तो गरेर बढीभन्दा बढी आफू सुरक्षित बनाउन खोजिरहेका छन् या त आफूलाई सुरक्षित बनाउन खोजिरहेका छन्। किनकि माओवादी केन्द्र नै यति बेलाको यस्तो शक्ति हो जसले नेपाली कङ्ग्रेसलाई पहिलो बनाउन सक्छ, नेकपा एमालेलाई पहिलो बनाउन सक्छ। आगामी प्रदेश र सङ्घको निर्वाचनमा फेरि सत्तामा फर्किन कुनै पनि शक्तिका लागि माओवादी निर्णायक छ। तर प्रचण्ड किङ मेकर मात्रै बन्छन् कि किङ नै बन्छन्, यो प्रश्न यति बेला गम्भीर बनेको छ। अरूलाई प्रधानमन्त्री बनाइरहने प्रचण्ड आफू चाहिँ कहिले बन्ने, यो प्रश्न अब फेरि सतहमा आएको छ। र यति बेला ठिक यसै बेला ओली चुपचाप छन्, आँधी आउनु अघिको सन्नाटा जस्तै छन्, केही त पक्कै पाक्दैछ। भित्रभित्रै राजनैतिक कोर्स परिवर्तनकै सम्भावना चलिरहेको त छैन। किङ मेकरहरूलाई किङ बनाउने तयारी त चल्दै छैन। संसदमा प्रचण्डले ओलीलाई सुध्रिन दिएको सुझाव र आज मात्रै सुर्खेतमा माधव कुमार नेपालले दिएको अभिव्यक्तिले प्रधानमन्त्रीकै कार्ड प्रयोग गर्न ओली अघि बढेका छन् त। अब प्रचण्ड प्रधानमन्त्री बन्ने कि प्रचण्डकै पछि पछि पर्छाया जस्तो बनेका माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने? आज माधव कुमार नेपालले मुखै फोडेर भने प्रधानमन्त्रीको कार्ड फाल्न थालिएको छ, प्रलोभनमा पर्दिन। मतलब ओलीको प्रस्ताव प्रचण्डपछि अब माधव कुमार नेपालसम्मै पुगिसक्यो। नत्र पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले हवाई अभिव्यक्ति दिने कुरै भएन। अब प्रश्न उठेको छ के निर्वाचन अघि नै सरकार फेरबदलको सम्भावना छ? ओलीले प्रधानमन्त्रीको कार्ड चाल्न थालेका हुन्। संसदीय निर्वाचनमा कस्तो बन्ला समीकरण? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। तर त्योभन्दा पहिले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुर्खेतमा दिएको यो भनाइलाई हेरौँ, जहाँ उनले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको अर्थमा केही अभिव्यक्ति दिएका छन्। यो हेरौँ।
अब प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आएको थियो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है भनेर मात्रै साङ्केतिक कुरा मैले गरेको थिएँ। र प्रारम्भिक समीक्षा गर्दाखेरि कतिपय पार्टीहरूले कमी कमजोरीलाई स्वीकार गर्नुभएको छ। यति पनि जानकारी गराउँ कि कमजोरी भयो भने स्वीकार गर्नुभएको छ, त्यो एउटा सुखद कुरा हो।
अध्यक्ष नेपालले प्रचण्डले एक कार्यक्रममा आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको बताएपछि आफूले पनि त्यति नै बेला सङ्केत गरेको समेत बताएका छन्। अर्थात् यी दुवै नेताहरूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आइसकेको छ, तर उनीहरूलाई कसले कहाँ कति बेला कसरी प्रस्ताव गर्यो भन्ने विषयमा सार्वजनिक गरेका छैनन्। यद्यपि सबै कुरा मुखले बोल्नै पर्छ भन्ने पनि छैन। उनीहरूले ओलीसँग जोडिएर दिएका अभिव्यक्तिमै यो सब बताएका हुन्। यसको अर्थ भरथेक जनमत भएर पनि गठबन्धनका अघि स्थानीय तह निर्वाचनमा दोस्रो बनेको नेकपा एमाले नै अहिलेको प्रस्तावक हो। किनकि एमाले अध्यक्ष ओली एक कदम पछि हट्न तयार भए प्रचण्ड माधव नेपाल जस्ता नेताहरू एक कदम अघि बढ्न तयार छन्। केही दिन अघि संसदमा बोल्दै प्रचण्डले भनेका थिए, धेरै पटक ओली सच्चिने र धेरै आश गरियो, तर परिणामत ओलीमा सुधार देखिएन।
मतलब ओलीमा सुधार देखिएको भए उनीहरूबीच पुनः सहकार्यको सम्भावना थियो भन्ने अर्थमा यति बेला विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। चुनावी परिणामपछिको राजनैतिक कोर्स कसरी अगाडि बढाउने भन्नेमा यति बेला चाहिँ नेकपा एमाले गम्भीर मन्थनमा रहेको छ। नेकपा एमालेका अध्यक्ष ओली गम्भीर मन्थनमा छन्। गठबन्धनसँग लगातार चुनाव हारिरहेको एमाले अहिलेकै राजनैतिक समीकरणमा रहिरहे आगामी प्रदेश तथा प्रतिनिधि सभा चुनावमा पनि अनुकूल नतिजा ल्याउने सम्भावना देखिएको छैन। यसै कारण एमालेका लागि माओवादी सहितका दलको समर्थन अपरिहार्य देखिन्छ। यस्तो अवस्थामा राजनैतिक कोर्स परिवर्तनको सम्भावना रहेको तर प्रचण्ड माधवलाई प्रधानमन्त्रीकै प्रस्ताव गरेको विषयमा भने एमालेका नेताहरूले सहमति जनाएका छैनन्। नेकपा एमालेका नेता आनन्द पोखरेलसँग हामीले यस विषयमा थप कुराकानी गरेका छौँ, यो हेरौँ।
मेरो प्रश्न उहाँहरूलाई, हाम्रो पार्टीको सचिवालय बैठक पनि बसेको छैन, स्थायी कमिटीको बैठक पनि बसेको छैन, केन्द्रीय कमिटीको बैठक पनि बसेको छैन। यो बारेमा हाम्रो पार्टीमा काहीँ छलफल पनि भएको छैन। उहाँहरूले आफै दिमागमा जन्माउनुहुन्छ यस्ता चिजहरू। त्यो किन जन्माएको भनेदेखि यो निर्वाचन चाहिँ नेकपाले आँतेको छ, केपी ओली आँतेका छन् भनेर चाहिँ जुन खालको एउटा चाहिँ अर्को नयाँ खालको अविश्वास, हाम्रो नेतृत्वप्रति अविश्वास प्रकट गरेर अनि आफ्नो अवसर पुरा गर्ने र फाइदा भएको थियो त फाइदाकै लागि राजनीति गर्ने भने सिद्धान्तको लागि होइन, राष्ट्रको लागि होइन, जनताको लागि होइन, आदर्शको लागि होइन, सेवाको लागि होइन, फाइदाको लागि हुँदाखेरि न त्यही चिज उनीहरूले खोजेको सपनामा त्यही खोजेर प्रधानमन्त्री नहो। हिजो पनि नेकपालाई विभाजन गर्दा पनि प्रधानमन्त्री नपाए बापतको न यो उपक्रम हो। त्यस कारण त्यो चिज प्राप्त गर्न सकिन्छ कि भोलि पाइन्छ कि पाइँदैन, यो 6 महिना भयो भने प्रधानमन्त्री खाउँ भनेर चाहिँ यो चाहिँ उहाँहरूले प्रायोजित ढङ्गले प्रचार गरेका विषयहरू हुन्। यो त कस्तो हुन्छ, यस्ता चिज त राजनीतिक नेतालाई सुहाउँदैन, तत्काल रूपमा खेलोफेलो गर्ने घोडा व्यापारीलाई चाहिँ सुहाउने कुरा हो। त्यही अनि कहिले नेकपाको नजिक कहिले काङ्ग्रेससँग नजिक भनेर अहिले पनि देखिरहन्छ नि, काङ्ग्रेसलाई पनि चखाइदिन्छु भने दम्म गर्दै हुनुहुन्छ। एमाले सके, एमाले सकेको छैन, केही सिट घटेको हो।
तर अब त फेरि कस्तो अवस्था देखियो भने नेकपा माओवादी केन्द्र र त्यो सँगसँगै पछि पछि रहेको नेकपा एकीकृत समाजवादी नेपाली कङ्ग्रेससँग मिले त्यो पार्टी पहिलो, एमालेसँग मिले एमाले पहिलो भन्ने खालको। अब तपाईँहरूलाई त माओवादी लगायतका दललाई त च्याप्नै पर्ने अवस्था आयो नि।
होइन, हामी सिद्धान्तनिष्ठ, कोसँग मिल्दा फर्स्ट हुन्छौँ, कोसँग मिल्दा सेकेन्ड हुन्छौँ, त्यो हाम्रो विषय होइन। त्यसलाई हामी महत्त्व पनि दिएका छैनौँ, फेरि पनि दिँदैनौँ।
तर अहिले यो पछिल्लो समय नेकपा एमालेका अध्यक्ष ओली हुनुहुन्छ नि, उहाँले चाहिँ जुन हिसाबको संसदमा सम्बोधन गरिसकेपछि जुन खालको केही दिन यता मौनता साध्नु भएको छ, एक हिसाबले चुपचाप, यसलाई एक हिसाबले कसरी पनि आँधी आउनु अघिको सन्नाटा भनेर जुन खालको विश्लेषण गरिएको छ, यसले उहाँ चाहिँ कतै यो राजनैतिक कोर्स परिवर्तनकै गृह कार्य चलाइरहनु भएको छ कि भन्ने खालको आशंका बाहिर छ।
तर अहिले तर के होइन, उहाँले सधैँ यो राजनीतिमा निमित्त र आकस्मिकता हुन्छ। यो आकस्मिकता पोलिटिक्समा आकस्मिकता पनि हुन्छ।
त्यो खालको सम्भावना पनि रहन सक्छ।
यो भौतिकवादकै कुरा हो। निमित्त र आकस्मिकता भनेको भौतिकवादकै विषय हो, कुनै आध्यात्मवादको कुरा होइन। त्यसभित्र यस्ता परिघटनाहरू हुन सक्छन्, त्यस कारण आकस्मिकता पनि हुनसक्छ। त्यो आकस्मिकता हुनुको लागि पहिलो शर्त यो गठबन्धन विघटन हुनु पर्यो नि, गठबन्धनमा छुटिनु पर्यो नि। गठबन्धन बाहिर आइसकेपछि नै अनि तपसिलका कुराहरूको छलफल हुन्छ।
जस्तो अहिले मानिलिउँ एउटा चाहिँ कदम कदाचित उनीहरू त्यसका लागि तयार भए र तपाईँहरूसँग प्रस्ताव नै गर्न आए या त तपाईँहरूबाट पनि त्यो खालको प्रस्ताव भयो भने संसदीय निर्वाचन हुनु अझै 5-6 महिना बाँकी छ, यो अवधिमा चाहिँ सत्ता फेरबदल हुन सक्ने खालको या त केही घटनाहरू परिघटित हुन सक्ने खालको अवस्था देखिन्छ।
मैले भनिसकेँ, पहिले गठबन्धन टुट्नु पर्यो। गठबन्धन टुटिसकेपछि अनि कसैको बहुमत हुँदैन, फेरि नयाँ खालको राजनीतिक कोर्स सुरु हुनसक्छ। यो सुरु हुनु पनि अनिवार्य छ, किनभने गठबन्धन टुटिसकेपछि त कुनै ठाउँमा त बहुमत त बनाउनु पर्यो नि त। त्यस कारण यसलाई यो राजनीतिक कोर्सभित्र मैले आकस्मिकताभित्र सम्भावना पनि हुन्छ।
संसदीय निर्वाचन आउन 6 महिना जस्तो बाँकी रहेका बेला देउबासँग बार्गेनिङ गर्नका लागि मात्रै प्रचण्ड माधवले यो कुरा उचालिरहेका छन् कि वास्तवमै ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्? यो प्रश्नको जवाब नेपथ्यमा छ, तर मूल प्रश्न सरकार फेरबदलमाथि केन्द्रित बनेको छ। कथम कदाचित एमाले अध्यक्ष ओली एक कदम पछि हट्न तयार भए र प्रचण्ड माधवले समेत विगतका तिक्ततालाई सुधार्दै अघि बढ्न सके कोर्स परिवर्तनकै सम्भावना छ भन्ने खालको सम्भावनामाथि यति बेला नकार्न मिल्दैन। अहिलेको सरकारलाई एमालेहरू परमादेशी भन्दै आएका छन्, किनकि ओलीले दुई दुई पटक गरेको प्रतिनिधि सभा विघटनलाई बदर गर्दै अदालतले संसदबाट सरकार बन्ने सम्भावना रहेसम्म विघटन नगर्नु भन्ने आदेश जारी गरेको छ। सरकारको फेरबदलकै अवस्था आए के कानुनी रूपमा त्यो सम्भव छ त, या त राजनैतिक रूपमा त्यो सम्भव छ कि छैन? ओली प्रचण्ड माधव एक ठाउँमा रहेर नयाँ समीकरणका साथ सरकार फेरबदलकै सम्भावना चलाउन सक्ने अवस्था रहन्छ। यस विषयमा हामीले माओवादीका नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग छोटो प्रतिक्रिया लिएका छौँ, त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु।
यो चाहिँ 76-5 को सरकार हो। त्यस कारणले हामीले संविधान बनाउँदा धेरै व्याख्या गरेका छौँ। यो सरकारले 76-5 को सरकारले चुनाव गराउनु पर्ने हो भने यसैले भन्छ यसले काम गर्न सकेन, फेल खायो यो सरकार, यो सरकारले राजीनामा दियो अथवा फेल खायो भने चुनाव हुन्छ, अथवा अर्को सरकार बन्दैन,
भन्नुको मतलब भोलि कम्युनिस्टहरू एक भएर समीकरण तलमाथि पऱ्यो भने सरकार परिवर्तन
सरकार बन्दैन। त्यो संविधान बमोजिम बन्दैन। अब राजनीति गरेर बलजफ्ती गर्ने गऱ्यो भने त थाहा छैन
अहिले माओवादी तल आउने निर्णायक शक्ति बनेको हो।
होइन। प्रचण्डले भनेको कुरा के हो भने एमाले दम्ब देखायो, त्यसकारण पछारियो। काङ्ग्रेस तपाईँहरूले पनि दम्ब नदेखाउनुहोस्, दम्ब देखाउनु भने हामी तपाईँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ नि के अरे हामीलाई हेपेर अनेक थरी भनेको छ नि, अब उनीहरूको भाषा किन दोहोऱ्याउनु होइन, त्यो अनेक थरी भनेर हेपेर गर्नुभयो भने हामी फेरि विद्रोह गर्न सक्छौँ। यस्तोको निम्ति आफ्नो कार्यकर्तालाई भनेको हो, यो गर्छु भने होइन, दम्ब नदेखाउनुहोस् भनेर आग्रह गरे हो।
अनेक सम्भावनाका बावजुद गठबन्धनमा आबद्ध पाँच दलले संसदीय निर्वाचनको विषयलाई घनीभूत छलफलमा लिएका छन्। अनेक विश्वास, अनेक अविश्वास र सङ्कटका बावजुद असारभित्रै सिट बाँडफाँट र कार्तिकमै संसदीय निर्वाचन लगायतका सम्भावनामाथि छलफल भइरहेको छ। तथापि अनेक सम्भावनामाथि कसरत चलिरहेकाले कुनै पनि बेला, कुनै पनि क्षण, कुनै पनि घटना परिघटित हुन सक्ने सम्भावना यति बेला बलियो बनेको छ। झनै सत्ता घटककै एक प्रमुख शक्तिका रूपमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन टुटाउन प्रधानमन्त्रीको कार्ड फ्यालिएको सार्वजनिक गरेपछि राजनैतिक समीकरणको फेरबदलमाथि प्रश्न उठेको छ। तर यति भन्दैमा माओवादी र एकीकृत समाजवादी लगायतका शक्तिहरू एमालेसँग मिल्न जाने सम्भावना रहन्छ त? यसै विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमहासचिवज्यू, स्वागत छ यहाँलाई, नमस्कार। अब अहिले चाहिँ जुन हिसाबले एउटा सम्भावना आज तपाईँ पनि सहभागी एउटा कार्यक्रममा तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको कार्ड फ्यालिएको भन्ने खालको एउटा जुन खुलासा गर्नुभएको छ, यो यसको सङ्केत र यसको अर्थ के हो खासमा, यसलाई अलिकति विस्तृत रूपमा बताइदिनु न।
हेलो,
सुन्दै हुनुहुन्छ मलाई?
त्यति राम्रो सुनेको छैन, अलिक प्रष्ट भएन।
तपाईँलाई कार्यक्रममा स्वागत छ प्रथमतः।
हजुर हजुर, धन्यवाद।
अब म तपाईँसँग कुराको सुरुवात कहाँबाट गर्न खोजेँ भने आज मात्रै तपाईँ सहित सहभागी एउटा पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको कार्ड फ्यालिएको तर आफू प्रलोभनमा नपर्ने अभिव्यक्ति दिनुभयो, यसको स्पष्ट सङ्केत के हो?
केपी ओलीले यस्ता अनेकौं खालका चाहिँ कार्डहरू फाल्ने गर्छन्। विगतमा पनि हामीले त्यस्ता कुरा बेहोर्दै आएका छौँ। खास गरी यति बेला चाहिँ जो स्थानीय तहको निर्वाचन, त्यसभन्दा पहिले सरकार गठन लगायतका सन्दर्भहरूमा पाँच दलीय गठबन्धन जो बनेको थियो, त्यो गठबन्धनलाई केपी ओलीले चुनावभन्दा पहिले नै, स्थानीय तहको चुनावभन्दा पहिले नै भत्काउन निकै प्रयत्न गरिरहेका थिए, कोसिस गरिरहेका थिए।
हो।
अब यसपटक फेरि सम्भवतः मेरो अनुमान के हो भने सङ्घ र प्रदेशको निर्वाचनलाई ध्यानमा राखेर त्यसलाई टार्गेट गरेर यो गठबन्धन भत्काउन, यो गठबन्धन एक किसिमले चाहिँ तोड्न उनी चाहन्छन्। सम्भवतः त्यसैको एउटा चाहिँ कार्डको रूपमा, त्यसैको एउटा चाहिँ प्रयासको रूपमा, हतियारको रूपमा चुनावी सरकारकै भनौँ न एक किसिमले उता चाहिँ प्रचण्डलाई पनि अब आज हाम्रो पार्टीको अध्यक्ष माधव नेपालले सङ्केत गरे अनुसार माधव नेपाललाई पनि प्रधानमन्त्रीको आश्वासन दिने, अनेकौँ किसिमका प्रलोभन दिने र यो गठबन्धन टुटाउने खालका चाहिँ प्रयास उनले गरिरहेका छन् भन्ने देखिन्छ।
हो। भनेपछि तपाईँहरू पनि त्यसका लागि तयार हुनुहुन्छ कि के छ? अब अवस्था कस्तो छ? तपाईँहरू पनि त्यो कार्डमै अल्झिएर तपाईँहरू पनि तयार हुन सक्ने खालको अवस्था छ कि या त के छ त्यो?
होइन, त्यसको त कल्पना पनि गर्न सकिँदैन, त्यसको कल्पना पनि गर्न सकिँदैन।
त्यसले कतिको प्रभाव पार्छ?
आज अध्यक्षले आफैले पनि प्रष्ट रूपमा, मूर्त रूपमा सबैले बुझ्ने भाषामा के भन्नुभयो भने त्यस्ता अनेकौँ खालका चाहिँ कार्डहरू फालिन्छन्, कुनै खालको प्रलोभनमा हामी पर्दैनौँ, कुनै खालको प्रलोभनमा हामी फस्दैनौँ। हाम्रो जे मिसन छ त्यो मिसन हाम्रो चाहिँ जुन उद्देश्य छ त्यो उद्देश्यका साथ हामी अगाडि बढ्छौँ। यो गठबन्धन पनि कायम रहन्छ। यो गठबन्धनभित्र केही कमी कमजोरीका पक्ष पनि छन्, केही तिता मिठा अनुभवहरू पनि छन्, तर पनि गठबन्धन कायम रहन्छ।
हजुर।
हामी सङ्घीय र प्रदेशको निर्वाचनसम्म र त्यो निर्वाचन पछिसम्म पनि गठबन्धनलाई बलियो बनाएर जान्छौँ। यो कमी कमजोरी भएको कुरा चाहिँ गठबन्धनभित्रका दलहरूले रियलाइज पनि गर्दै आएका छन्। त्यसैले त्यस ढङ्गले हामी अगाडि बढ्छौँ।
अब भनेपछि एक हिसाबले तपाईँहरूलाई प्रधानमन्त्रीको लागि या त भनेपछि तपाईँहरूलाई प्रधानमन्त्रीको प्रस्ताव आयो, तर त्यो प्रस्तावमा अहिले नै अल्झिन सक्ने खालको या त त्यही प्रस्ताव मानेर अगाडि बढ्न सक्ने खालको सम्भावना अहिले छैन।
हामी राजनीतिमा इमान्दारिताका साथ अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो प्रस्ताव वा त्यस्ता प्रस्ताव वा त्यस्तै कार्डहरूसँग हाम्रो कुनै सरोकार छैन।
अब के हुन्छ त एक हिसाबले भन्नुपर्दाखेरि अब एमाले नेताहरूले यदि गठबन्धन गरेर आएको खण्डमा या त कुनै पनि बेला चाहिँ एकता, सहकार्य, गठबन्धन लगायतका विषयहरू हुन सक्छन् भन्ने खालको उहाँले चाहिँ हामीसँग पनि त्यो खालको अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू पनि एक हिसाबले अब विगतका तिक्तताहरूलाई चिर्दै अगाडि बढ्न सक्ने खालको अवस्था रह्यो भने त फेरि वामहरूबीच एकता भएर आगामी निर्वाचनमा सिङ्गो कम्युनिस्ट आन्दोलन एक भएर जान सक्ने खालको सम्भावना देखिन्छ नि त। यो विषयलाई चाहिँ तपाईँहरूले सोच्नु भएको छैन?
अब एउटा कुरा के हो भने दीर्घकालीन रूपमा हामी कम्युनिस्ट पार्टीहरू, सही कम्युनिस्ट पार्टीहरू, सच्चा कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू, प्रगतिशील शक्तिहरू, क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो चाहिँ एउटा प्रष्ट धारणा छँदैछ। हामीले त्यसै अनुसार चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रयत्न पनि गर्दै आयौँ, हामी सफल पनि हुँदै आयौँ। तर पछिल्लो समयमा केपी ओलीको जुन खालको कम्युनिस्ट आन्दोलनमाथिको प्रहार हो, कम्युनिस्ट पार्टीलाई छेदविच्छेद बनाउने खालका क्रियाकलापले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले नै ठुलो क्षति बेहोर्यो, कम्युनिस्ट पार्टीहरूले चाहिँ ठुलो चाहिँ धक्का खाने स्थिति भयो। यो निश्चित रूपमा पनि देशको कम्युनिस्ट लेफ्ट मुभमेन्टको निम्ति, वामपन्थी आन्दोलनको निम्ति यो चाहिँ अत्यन्त तितो एउटा चाहिँ सत्य हो, तितो अनुभव हो। त्यसैले अब हामीले त केपी ओली वा केपी प्रवृत्ति जुन चाहिँ कम्युनिस्ट आन्दोलनमा हाबी भयो, दक्षिणपन्थी अवसरवाद चाहिँ जुन ढङ्गले चाहिँ एउटा मडारिएर आयो, प्रतिगमन भयो, संविधान कुल्चिएर व्यवस्थाका विरुद्धमा पनि प्रतिगमन, संसद विघटन गरेर प्रतिगमन र कम्युनिस्ट आन्दोलनलाई पनि चाहिँ एउटा धक्का दिने खालका गतिविधिहरू भएपछि हामीले विद्रोह गरेका हौँ। त्यसकारण यी एजेन्डाहरू कायम रहँदै अथवा चाहिँ जुन ढङ्गले चाहिँ त्यो प्रवृत्ति अगाडि बढेको छ त्यो यथास्थितिमै रहँदा रहँदै फेरि केपी ओलीसँग चाहिँ मिलेर जान सक्ने, एकताबद्ध भएर जाने कुरा त्यो हुनै सक्दैन।
अब फेरि नेपाली कङ्ग्रेससँग पनि तपाईँहरूको विचार मिल्दैन, राजनीतिक एजेन्डा मिल्दैन, नीति तथा कार्यक्रमहरू मिल्दैनन्।
एमालेसँग चाहिँ मिलेर जाने कुरा हुनै सक्दैन भनेर अध्यक्षले पनि भनिसक्नु भएको छ।
नेपाली कङ्ग्रेस पनि एउटा चाहिँ प्रजातान्त्रिक विचारधाराको पार्टी, तपाईँहरू कम्युनिस्ट विचारधाराबाट रुलिङ भएर अगाडि बढिरहनु भएको छ। यस्तो अवस्थामा फेरि चाहिँ एमालेसँग मिल्नै नसक्ने भन्ने खालको अवस्था पनि नहोला नि तपाईँलाई? यो निर्वाचनमा स्थानीय तहको निर्वाचनको मत परिणामलाई हेर्दा पनि गठबन्धनभित्र तपाईँहरू एकदम अलिकति निराशाजनक मत परिणाम, तपाईँहरूले सोचे अनुसारको मत परिणाम आएन। त्यसले पनि अब चाहिँ यो पार्टीसँग भन्दा पनि या त पहिलेकै स्थानमा फर्किएर फेरि वामहरू एक भएर एउटा एक ढिक्का भएर अगाडि जान सकिन्छ भन्ने खालको सम्भावनामाथि किन सोच्न नसक्नु भएको?
अनि एउटा कुरा के हो भने मैले भने नि, गठबन्धन जति चाहिँ व्यवस्थित रूपमा एउटा चाहिँ विश्वासिलो ढङ्गले अगाडि जानु पर्थ्यो त्यो भएन। जति भरोसा हामीले गरेका थियौँ त्यो भरोसा अनुसार चाहिँ गठबन्धनका ठुला दलहरूले चाहिँ काम गरेनन्।
हो।
यसको चाहिँ समीक्षा हुँदैछ, समीक्षा होला, केही केही रियलाइजेसन पनि भएको छ। भोलि कसरी जाउँला त्यो एउटा कुरा हो। अब गठबन्धनकै भरमा मात्रै राजनीति गर्ने, गठबन्धनकै भरमा मात्रै चाहिँ पार्टी चलाउने भन्ने हामीले सोचेर यो विद्रोह गरेर पार्टी निर्माण गरेका पनि होइनौँ। र एउटा चुनावमा चाहिँ अलिकति धक्का बेहोर्न बित्तिकै अब चाहिँ भविष्यमा अगाडि बढ्न सकिँदैन भन्ने पनि हुँदैन। 5 जनाले गठन गरेको कम्युनिस्ट पार्टीलाई हामीले यहाँ पुर्यायौँ भने हामीसँग चाहिँ अत्यन्त ठुलो जनाधार छ, हामीसँग चाहिँ अत्यन्त क्रिम कार्यकर्ताको चाहिँ शक्ति छ, हामीसँग एउटा चाहिँ सशक्त लिडरसिप छ भने हामी भोलि अगाडि बढ्न सक्छौँ। हामी उभिने ठाउँ छ, हामीले टेक्ने ठाउँ बनाएका छौँ, त्यसकारण हामी अगाडि बढ्छौँ।
हो।
एउटा सिद्धान्तको कुरा, विचारको कुरा, कार्यक्रमको कुरा, इमान्दारिताको कुरा, यो सबै कुराले चाहिँ हामी सस्टेन गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब चुनावमा चाहिँ गठबन्धन सहज रूपमा जाँदा चुनाव जित्न सजिलो हुन्छ भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। तर हामी जुन एजेन्डामा विद्रोह गरेका थियौँ, जुन विषयलाई हामीलाई चाहिँ अस्वीकार गरेर विद्रोह गरेका थियौँ, ती एजेन्डा कायम हुँदै फेरि पुरानो अवस्थामा फर्किन सकिँदैन।
हो।
यद्यपि फेरि पनि सच्चा कम्युनिस्टहरू, वामपन्थीहरूका बिचमा चाहिँ ध्रुवीकरण हुने कुरा, एकता हुने कुरा अथवा चाहिँ मोर्चा बनाएर कार्यगत एकता हुने कुरा हुन सक्छ। त्यो त यति बेलै पनि त
त्यो भनेको एमाले अध्यक्ष ओली बाहेकको एकता भन्न खोज्नु भएको हो।
केही वामपन्थी र अनि कङ्ग्रेस सहित वाम लोकतान्त्रिक शक्तिको बिचमा गठबन्धन भयो। त्यसले भोलि चाहिँ यसमा केही फेरबदल हुन सक्ला, तर पुरानो एजेन्डा कायम हुँदै फेरि पुरानो अवस्थामा फर्किन सकिँदैन।
भनेको एमाले अध्यक्ष ओली बाहेकको एकता चाहिँ तपाईँहरूले चाहनु भएको हो। एमाले अध्यक्ष ओली बाहेकको एकता चाहिँ तपाईँहरूले चाहनु भएको हो।
अनि त्यो त भइरहेकै छ नि। अहिले चाहिँ केपी ओली बाहेकको गठबन्धन छ, एकता छ, त्यसलाई अझै व्यापक बनाउन सकिन्छ, बृहत बनाउन सकिन्छ, अन्य शक्तिहरूलाई पनि हामी जोड्न सक्छौँ नि।
अब यहीँनिर नि जस्तो उपमहासचिवज्यू, अब यहीँनिर नि जस्तो अब अहिले जुन खालको अभिव्यक्ति या त अफरको कुरा आइरहेको छ, प्रधानमन्त्रीको एउटा कार्ड फ्यालियो, हामीलाई चाहिँ प्रधानमन्त्री बनाउन अफर आयो भनेर प्रचण्डले, माधव नेपालले भनिसक्नु भएको छ। यो अभिव्यक्तिलाई जोडेर कतै यो देउबालाई तर्साउने या त बढीभन्दा बढी चाहिँ बार्गेनिङ गरेर आगामी निर्वाचनमा एउटा चाहिँ यसलाई चाहिँ बार्गेनिङ टुल्सका रूपमा प्रयोग गर्न खोजेको हो कि भन्ने अर्थमा पनि यति बेला विश्लेषणहरू त्यो रूपमा पनि बुझिएको छ।
त्यो अरूको बारेमा मैले जवाब दिन सक्दिनँ। हाम्रो बारेमा, हाम्रो पार्टीको अध्यक्षको बारेमा सायद अहिलेसम्म उहाँले बोलेको वचनमा पनि कहीँ तलमाथि गर्नुभएको छैन। इमान्दारिताको सवालमा, राजनीतिक संस्कार कल्चर देखाउने कुरामा र भएका सहमति लागू गर्ने कुरामा हामीबाट कहीँ कतै तलमाथि भएको छैन, कहीँ कतै चाहिँ हामीबाट बेइमानी भएको छैन, हुँदैन।
हस्
हामी जे बोल्छौँ त्यही गर्छौँ, पहिले हामी बहस गर्छौँ, छलफल गर्छौँ, त्यही अनुसार हामी लागू गर्छौँ।
हस्, thank you यहाँलाई। हस्
त्यसकारण हाम्रो हकमा कोही कसैसँग बार्गेनिङ गर्नका निम्ति, कसैलाई दबाब दिनका निम्ति यस्ता विषयहरू आएका होइनन्। आएका विषयलाई हामीले अस्वीकार गऱ्यौँ, हामीले आएका विषयमा चाहिँ हाम्रो धारणा प्रष्ट गऱ्यौँ। हामी त्यही ढङ्गले इमान्दारिताका साथ प्रष्ट ढङ्गले सिधा सिधा बाटो अगाडि बढ्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला। स्थानीय तह निर्वाचनपछि जुन खालको अवस्था बनेको छ, अब आगामी 6 महिनाभित्र संसदीय निर्वाचन हुँदैछ र यो संसदीय निर्वाचनमा फेरि पनि समीकरण फेरबदलका कुराकानीहरू हुन सक्छन् या त त्यो खालका सम्भावना हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। गत निर्वाचनमा समेत स्थानीय तहपछि नै समीकरण फेरबदल भएको थियो। स्थानीय निर्वाचनमा कङ्ग्रेससँग तालमेल गरेको माओवादीले संसदीय निर्वाचनमा एमालेसँग गरेको थियो। यस अर्थमा सम्भावना नकार्न सकिँदैन। माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुखै फोडेर प्रस्ताव आएको सार्वजनिक गरेपछि भने यसलाई अनेक कोणबाट विश्लेषण गर्न थालिएको छ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।